दर्शकबिन, यति बेला 90 वर्षको तामाङनी आमाको चाहिँ जीवन जिन्दगी एकदम जोखिमपूर्ण हेर्नुहोस् छ भनिसकेपछि यति बेला हामी आएका छौँ। कुन ठाउँ भन्ने विषयमा एकछिनपछि पक्कै पनि बताउनेछौँ। हाम्रो यहाँ सिस्टरले बोलाउनु भएको थियो, यो भिडियो एकदम भाइरल पनि भएको थियो। हाम्रो सहकर्मी मित्र चाहिँ रवि किरण महादेन लिम्बू हाम्रो भिडियो पनि उहाँले गर्नुभएको थियो र हामी आज यहाँ आएका छौँ। पक्कै पनि कस्तो कुन तरिकाले चाहिँ जोखिमपूर्णमा हुन पुग्यो आमाको जिन्दगी, हामी त्यहीँ गएर तपाईँहरूलाई चाहिँ फिल्डमै गएर देखाउनेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम भावना राई।
भावना राई। यो आमाको नाम चाहिँ?
आमाको नाम माया तामाङ भन्छ।
माया तामाङ। एकदमै के भन्दै हुनुहुन्थ्यो नि तपाईँले फोन गरेर? मैले त बिर्सेँ, के पो भन्दै हुनुहुन्थ्यो फोन गरेर तपाईँले?
उहाँ बिमारी हुनुहुन्छ।
हजुर।
के अरे अशक्त हुनुहुन्छ, उहाँको घर पनि सबै भत्किगएको छ।
हजुर हजुर।
अनि त्यसैले चाहिँ मैले हजुरहरूलाई जानकारी दिएको हो।
हजुर। घरले नै जिन्दगी कुन दिन लान्छ भन्दै हुनुहुन्थ्यो नि।
घर हेर्नु न।
एकचोटि हेरौँ न ल। भिडियोलाई हेर्दै गर्नुहोला। यस्तो अवस्थामा रहेकी आमाकोमा आएका छौँ हामी। पक्कै पनि तपाईँहरूलाई भिडियो अन्त्यसम्म हेर्नु। एकछिनमा जाउँ है आमा भएको ठाउँमा चाहिँ कि गइहालौँ। कहाँ हुनुहुन्छ आमा चाहिँ? यता भित्र पहिला कि भित्र जाउँ ल? भित्र जाउँ है। यहाँ जान्छौँ। आमाको घर यस्तो रहेछ, हेर्नुहोस्। यो तपाईँलाई देखाउन लागिरहेको छौँ, हेर्नुहोस्। अलिकति जानुहोस्।
सबैजना त आउँदा मिल्छ कि मिल्दैन हौ?
यहाँनिर हेर्नुहोस्, आमाको घर यस्तो ठाउँमा चाहिँ, यस्तो घरमा चाहिँ बसोबास गर्दै हुनुहुँदो रहेछ। यहीँ टोइलेट गर्नुहुन्छ? हेर्नुहोस् यहाँनिर।
सक्नुहुन्न अनि त्यही भएर।
हेर्नुहोस् यो दृश्य हेर्नुहोस्। र यहीँनिर भाइ अलिकता यता यता जाउँ। यस्तो अवस्था हेर्नुहोस्। म आमालाई पनि देखाउने छु। आमाको चाहिँ यो के हो, ढुङ्गा, अचार पिन्ने ढुङ्गा रहेछ यो है। आमाको यो चुला यस्तो रहेछ। आडमारीहरू हेर्नुहोस्। र यहाँ दुला दालो यस्तो अवस्थामा यहीँनिर रोड छ र यहाँ टोयलेट गर्नु हुँदो रहेछ। हेर्नुहोस्, यहाँ खाना पकाउनुहुन्छ, यहाँ टोयलेट गर्नुपर्ने हुन्छ। किन भन्नुहुँदाखेरि यो चाहिँ खास रहरले होइन, बाध्यताले। यति बेला हामी धनकुटा जिल्लाको वडा नम्बर 1 साँगुरी गढी तम्मोर मूलघाट स्थित आएका छौँ। यहीँपट्टितिर तपाईँले चाहिँ देख्नु भएको होला, जान्नु भएको होला, यहीँपट्टितिर मूलघाट छ। हामी ठाउँमा आएका छौँ र यहाँ चाहिँ हामीलाई एकजना विदेशबाट हुनुहुन्छ सहयोगीदाता, उहाँले धेरै ठाउँमा सहयोग गर्नुभयो र हामीले उहाँको सहयोग चाहिँ पुर्याउँदै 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 चाहिँ हामीले लगभग लगभग अब अन्तिम चाहिँ यस ठाउँमा हामी आएका छौँ र यी बुढेसकालको 90 वर्षको तामाङनी आमालाई सहयोग दिनु है भनेर उहाँले हामीलाई भन्नुभयो र हामीलाई सहयोग रकम पठाउनु भयो र हामी यति बेला मूलघाट स्थित आएका छौँ है। यति बेला हामी धनकुटा जिल्लाको वडा नम्बर 1 साँगुरी गढी तम्मोर मूलघाट स्थित आएका छौँ। 90 वर्षको तामाङनी आमालाई सहयोग दिनको लागि आएका छौँ र सहयोगी दाताको नाम म सरस्वती भन्दै जानेछु। उहाँको नाम सुनमती गुरुङ, गाउँपालिका वडा नम्बर 3 बन्दीपुर, रामकोट र उहाँको घर रहेको छ काठमाडौँ। हाल इजरायलमा रहनु भएको छ, कार्यरत हुनुहुन्छ र उहाँले लेख्नु भएको छ, मेरो छोरी र छोरा, छोरी श्रुति समिता गुरुङ हाल अस्ट्रेलिया, छोरा श्री सोनाम गुरुङ हाल डेनमार्क, दुवै छोराछोरीको जन्मदिनको शुभ जन्मदिनको उपलक्ष्यमा चाहिँ यी गरिब दुखी असहाय अशक्त र विपन्न परिवारलाई चाहिँ मेरो छोराछोरीको जन्मदिनको उपलक्ष्यमा केही चाहिँ सहयोग होस्, केही चिसो तातो खाओस्, केही खाजा खाओस् भनेर उहाँले सहयोग गर्नुभएको छ। सुनमाया दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हेर्नुहोस् चाहिँ रहरले होइन बाध्यताले घरभित्रै यसरी टोयलेट गर्नु परेको छ। हेर्नुहोस् यहाँ दुलो बनाएर र आमाको बेडरुम यो रहेको छ, बेड रहेको छ, एकै ठाउँमा खाना खाने पकाउने खाने र एउटा त्यहीँ टोयलेट गर्ने है। अनि यहाँनिर हेर्नुहोस्, यहाँ बेडहरू रहेको छ, हावा खाने बुढी मान्छे हेर्नुहोस्।
हावा खाने। यहाँबाट झऱ्यो भने फेरि उपाय छैन नि।
यहाँबाट झऱ्यो भने त सकियो जिन्दगी।
झऱ्यो भने उपाय छैन, उपाय छैन।
सकियो है।
सिधै तल खोलामा।
हेर्नुहोस् यति विडम्बना छ, आमा उहीँ हुनुहुन्छ। एकछिनपछि पक्कै पनि म तपाईँलाई यो सम्पूर्ण आमाको विषयमा र आमालाई कसले स्याहार सुसार गर्नुभएको छ यो सम्पूर्ण कुरा तपाईँलाई देखाउने छु। र सबैभन्दा पहिला चाहिँ उहाँ स्याहार सुसार गर्ने चाहिँ सिस्टरले यो आमाको जिन्दगी धरापमा छ, जोखिमपूर्ण छ, चाहिँ घर लड्ने डर छ भनिसकेपछि हामी त्यो स्थानमा कस्तो रहेछ त पक्कै पनि देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र देखाउनुहोस् त जुम कस्तो रहेछ। एकछिनमा तपाईँहरूको कुरा राख्छु। यस्तै रहेको छ आमाको घर चाहिँ है। हेर्नुहोस्, एकल आमाको एकल यहाँ दुलो छ। आमामामामा, यहाँनिर खुट्टा झऱ्यो भने यहाँ तल झर्ने देखाउनु त, अलिक पर जानु,
नटेक्नु क्या, डुलो छ यी, ठुलै डुलो
दुलो छ खोइ।
सबै दुलै दुलो छ।
टालेको।
यहाँनिर
नटेक्नु न त्यहाँ,
यहाँ त गइन्छ।
आमाले अनि आमाले यहाँ टेक्यो भने त राति अनि त जाने रहेछ त नि।
यहाँ तल भाँचेको छ नि, देखियो कि विक्रम सर?
यो त बिस्तारै
यहाँ तल
त्यसो नगर्ने, भत्किन्छ हाम्रो घर,
हल्लिन्छ त्यो
भागिँदैन, भागिँदैन, भाजे पनि
हो र,
साँच्चिन्छ,
यसो गर्दा नि भत्किन्छ।
आमाले ल्याइदिनु माथि।
भत्किन्छ त।
हेर्नुहोस्, यस्तो चाहिँ दर्दनाक चाहिँ यस्तो जोखिमपूर्ण घरमा चाहिँ बसोबास गर्नुभएको रहेछ यी आमा, तामाङनी आमा 90 वर्षको। उहाँको आफ्ना आफन्त पनि कोही छैन भन्ने खालको जानकारी गराउनु भयो। स्याहार सुसार गर्ने चेली उहाँै हुनुहुन्छ र उहाँ चेलीलाई विशेष गरी त हामी धन्यवाद दिन चाहन्छौँ, किनकि हेर्नुहोस् धर्म कर्म कमाउनुपर्छ त यस्तो चाहिँ।
यहाँबाट भाँचिन्छ हौ, बोलो भाँचेको छ क्या।
यी हेर्नुहोस्, देखाउनु त यो, यी यस्तो हेर्नुहोस्, घरको स्थिति यस्तो रहेछ है अवस्था।
उता उता जानु नि त, त्यो बाख्रा चाहिँ उसको बाख्रा बेच्नेको
यहाँ माथिबाट टोयलेट गर्दा उहाँ झर्छ हो। हेर्नुहोस्, तल जानुहोस् तपाईँहरू, तलबाट देखाइदिनु होला घरलाई, सबै घरलाई देखाइदिनु होला। सरर जानु जानु, हेर्नुहोस् यस्तो अवस्थामा
यो कुन छोरा
ऊ तल जानु नानी, घर देखाउनु सरर। यस्तो अवस्था छ हेर्नुहोस्,
यहाँ भाँचेको छ क्या, त्यो भन्दा नि यस्तो बोलो
यी यस्तो अवस्था छ। यहाँ हेर्नुहोस्, पुरै भाँचेको छ है।
दुई तिन टुक्रा भइरहेको छ।
आमामामा कस्तो हल्लिन्छ आमामा, हेत्तेरिका। अनि आमालाई त कुन दिन यो घरै लान्छ त नि। हेर्नुहोस् यस्तो अवस्था छ घर, हेर्नुहोस् यो घर त ल अब धेरै दिन त टिक्दैन जस्तो छ त यसरी हेर्दा अवस्था त है। मसिनो रहेछ यो त, भाँच्यो भने त बार्लाङ बुढो भने यो त सोरेर झर्ने रहेछ त तल।
बोलो त भाँचिएको छ यो, उता उता पर
यी हेर्नुहोस् भाँचेको छ बोलो।
परतिर।
ए लु यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ भाँचिसकेको छ बोलो। यत्रो मसिनो बोलोहरू चाहिँ सबै मकिसकेको छ, सबै ढल्किसकेको छ। घरको अवस्था हेर्नुहोस् त, पुरै ढल्केको छ। हेर्नुहोस् है, पुरै ढल्केको छ घरहरू। अब यो अब के कसो गर्ने, पक्कै पनि सरसल्लाह सुझाव तपाईँहरूको प्रतिक्रियाहरू दिनुहोला। यी 90 वर्षको आमाको चाहिँ यस्तो जोखिमपूर्ण ढङ्गबाट, जोखिमपूर्ण ठाउँबाट के उद्धार गर्न सकिन्छ? पक्कै पनि यो सबै तपाईँहरूको हातमा छ। देश विदेशमा रहनुहुने सम्पूर्ण मनकारी सहयोगीदाताकै हातमा छ। हेर्नुहोस् मकिसक्यो, सबै मकिसक्यो। हेर्नुहोस् यो माथि सबै बाङ्गिएको छ, यिनीहरू सबै बाङ्गिएको छ। हेर्नुहोस् यस्तो मसिनो खालको रहेछ यो। यो चाहिँ यसको खम्बाहरू, यो खम्बा पनि तपाईँको सबै चाहिँ मसिनो खम्बा पनि र चाहिँ मकिसकेको छ। हेर्नुहोस् र यो एकदम यसरी हेर्नुहोस्, यस्तो भएको छ, एकदम ढल्किएको छ। हेर्नुहोस् तपाईँले प्रत्यक्ष यहाँ देख्न सक्नुहुन्छ, एकदमै ढल्किएको अवस्था छ यो। हेर्नुहोस् है यो
यो डढिएको त जन्मै यसो।
हो।
मरे पनि यहीँ बस्छु, बाँचे पनि यहीँ बस्छु, मरे मेरै घरमै खाल्टो खनेर गाडुस्
तपाईँ मर्नुभयो भने यही घरमै खाल्टा खनेर गाडोस्।
गाडुस्, यहीँ सोप सोप डराउ भन्छु म।
अब आमा अनि तपाईँको घर पनि सबै भत्किसकेछ,
मेरो घर त भत्किएको छैन, बलियो पो छ। मेरो बलियो त छ मेरो घर त।
बलियो छ। तपाईँले देख्नु भएको छैन, मैले अघि सबै घुमेर हेरेको।
यही देखेको म कति घुम्छु, कति हेर्छु मेरो घर।
अनि त्यो सबै बोलोहरू भाँचिसकेछ, घर यस्तो बाङ्गो भइसकेछ।
घर त त्यो त राजा खानदान हो मेरो घर त। त्यो त पहिले नै बङ्गे थियो, बनाउँदाखेरि नै बङ्गे, यसो बङ्गे थियो।
पहिल्यै बाङ्गेको थियो, अब अहिले झन् बाङ्गेछ नि त। तल देख्नु भएको छ त्यो बोलोहरू छ नि, खम्बाहरू सबै मकिसकेछ, भाँचिएको छ एउटा बोलो।
देखेको मैले।
अनि त्यो भोलि गएर अझै पानी पर्यो भने अझै माटो लुज भयो भने त भत्किएर सोरेर तल उयोमा जान्छ त। के अरे यो त के पो,
पुगिँदैन खोला, यो लेउदी, लेउदी खोला
कुन खोला पो यो त? लेउती, लेउती खोलामा जान्छ त घर त आमा?
जान्दैन,
जाँदैन।
जान्दैन।
अब अनि आमा, अब तपाईँलाई खाना त एकजना तपाईँको अब कर्म दिने छोरी भनौँ होइन, उहाँले लिएर दिँदै हुनुहुँदो रहेछ। अब उहाँको पनि त चाहिँ बालबच्चालाई हेर्नुपर्ने हुन्छ।
उसले बालबच्चा नहेरे पनि म आफै पकाएर पनि खान्छु नि त।
अन्त छैन रहेछ आमा, अब के गर्ने त? अब यहाँनिर तपाईँको
ऊ आफैले पकाएर दिन्छ।
यहाँनिर ए यहाँ तपाईँलाई मैले त बिर्सेछु पो। यहाँनिर हेर्नु त, यहाँ नाम सुन्नु है, तपाईँलाई सहयोग गर्नुभएको छ कि एकजनाले। नाम के छ भने नि उहाँको नाम के छ भने नाम सुनमती गुरुङनी दिदी हुनुहुन्छ है। तपाईँको त छोरी जस्तै हो, गुरुङनी दिदी हुनुहुन्छ, सुनमती गुरुङनी। उहाँ गाउँपालिका वडा नम्बर 3 बन्दीपुर रामकोट।
यही बन्दीपुर, यही बन्दीपुरको।
अनि घर काठमाडौँ, उहाँको काठमाडौँमा छ घर होइन। अनि उहाँको छोराछोरीको नाम भन्नुभएको छ। उहाँको छोराछोरी समिता गुरुङ, छोरीको नाम समिता गुरुङ, अनि छोराको नाम सोनाम गुरुङ।
छोराको नाम?
सोनाम गुरुङ चाहिँ अहिले डेनमार्क भन्ने देशमा छ। अनि छोरी समिता गुरुङ भन्ने अस्ट्रेलियामा छ। अनि तपाईँको भिडियो हेरिसकेपछि यहाँनिर खर्च पठाइदिनु भएको छ है। यो भरै खोल्नु, यो राख्नु, अहिले पोल्टोमा हराउँछ।
ल
5000 पोल्टोमा राख्नु, यहाँ राख्नु, यहाँ हराउँछ ल।
ल ल।
अनि उहाँलाई आशीर्वाद दिनु। अब यहाँ राख्नु तपाईँको यो उयोमा। अरे यो के हो आमा, के हो यो?
यो झोला।
झोला। पैसा छ यहाँ अझै?
छैन नि, के को पैसा हुनु?
छैन। ए लु, यो झोलाभित्र राख्नु यहाँनिर। हो, त्यो हराउँछ है। अनि अब के भन्न चाहनुहुन्छ, आशीर्वाद दिनु उता। उहाँको छोराछोरीको जन्मदिनको उपलक्ष्यमा चाहिँ आमाले चिसो तातो खाओस् भनेर चाहिँ पठाइदिनु भएको है। बर्थडेमा के भन्न चाहनुहुन्छ जन्मदिनमा?
त्यसलाई के भन्नु, त्यसलाई पनि त्यही धन्यवाद, राम्रो राम्रो गरी खाओस्, राम्रो गरी हिँडोस् भन्छु।
ह्याप्पी बर्थडे भन्नु चाहनुहुन्न? भन्नु त ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे भन्नु न।
ह्याप्पी बर्थडे भन्छु, ह्याप्पी बर्थडे भन्छु। के
बिचरा आमा। होइन ठिक छ त भन्नुभयो र
म बोल्नु सक्दैन नि, के गर्नु, राम्रो होस् नि।
ठिक छ। पैसा धेरै कमाओस्, जिन्दगीमा सुख शान्ति होस् यी परिवारलाई नै है।
अनि त
हाम्रो सुनमती गुरुङनी दिदीको परिवारलाई नै सबैलाई कहिले त्यस्तो सङ्कट नपरोस्, दुःख नपरोस्, स्वास्थ्य होस्, तपाईँ जस्तै बुढेसकालसम्म बाँचिरहोस् भन्नु न, भन्नु न, भन्नु लु, आशीर्वाद दिनु उहाँहरूलाई।
म जस्तै बुढी भएर बस्नुहोस्, म जस्तै गरेर, म जस्तै बुढी गएर बस्नुहोस्, रोग नलागोस्, दुख बिमार नहोस्,
हजुर हजुर
त्यस्तो भएर राम्रो गरेर बस्नुहोस्।
हजुर हजुर। अब अझै पनि तपाईँलाई हेरिराख्नु भएको छ देश विदेशमा, तपाईँको आफ्नो रगतले त चिनेन रहेछ आफ्नो रगत भनेर, आमा भनेर। र अब कर्म दिने अझै छोराछोरी होला, छोराछोरीहरू देश विदेशमा हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
राम्रै भन्छु, राम्रै चाहन्छु मलाई।
अघि नै हाम्रो रवि किरण सरले बताइसक्नु भएको छ, उहाँ यस्तो अवस्थामा चाहिँ भेटेको थिएँ भनेर। उहाँ कतैबाट सहयोग आएर उहाँको उपचार भएछ, अहिले हिँड्नु सक्ने भएको छ। र अघिको दृश्य हामीले देखाइसकेका छौँ, एउटै ठाउँमा खाना पकाउने, एकै ठाउँमा टोयलेट गर्ने, त्यहीँ सुत्ने र यो अवस्थाको घर छ अहिले। हेर्नुहोस्, यो घरको दृश्यहरू हामीले देखाइसकेका छौँ, फेरि पनि हेर्नु होला यो घरको दृश्यहरू यस्तो छ, चाहिँ ढल्किसकेको छ। उतापट्टि पनि बार छैन, उतापट्टि आमा राति पल्टियो भने लडेर तल खोलामा पुग्ने डर, भिर पाखाको घर छ र खम्बाहरू मसिनो भइसकेको छ। कति वर्ष पुरानो होला यो घर? कति वर्ष, कहिले बनाउनु भएको यो घर?
यो पुल बनाउने बेलामै बनाएको।
अनि 40 कति वर्ष भयो? 40-42 वर्ष भएन? लगभग 42 वर्ष भयो यो घर बनाएको, हेर्नुहोस्। र 43 वर्ष भइसक्यो। र यो मसिनो मसिनोहरू छ अहिलेसम्म। यो लाथ्रो होला, पहिलाको सखुवाको होला, तर यत्रो वर्ष भइसकेपछि अहिले एकदमै बाङ्गिसकेको छ र यो बोलोहरू भाँचिसकेको छ।
र मक्किसकेको छ, तर आमालाई थाहा छैन, किनकि उहाँ बुढेसकाल भइसक्यो, उहाँलाई थाहा छैन। हामीले बकैदा चाहिँ पछाडि घुमी घुमी हेरेको छौँ, सबै मकेर गइसक्यो, लड्न लागिसक्यो र आमालाई थाहा नभएको कारणले गर्दाखेरि यो घर के हामीले मर्मत गरिदिन सक्छौँ, यो घर हामीले के बनाइदिन सक्छौँ, रिपेयरिङ गरिदिन सक्छौँ, के यो घर भत्काएर सानो यहाँनिर टहरा फेरि अर्को बनाइदिन सक्छौँ? यति बनाइदिन सक्यौँ भने यी आमालाई चाहिँ यो घरमा बलियो तरिकाले बस्न सक्नुहुनेछ। हेर्नुहोस्, यो घर हाम्रो देखाइमा हामी कुनै इन्जिनियर त होइनौँ, तर हामीले खुद फिल्डमा आएर हेरेका छौँ। यो घरको अवस्था सबै मगिसकेको छ, एकदमै बाङ्गो भइसकेको छ, धराप गर्छ। त्यस कारणले कुन दिनै कुन दिन यो घर तल खोलामा पुग्ने होइन, सोहोरिएर भत्किएर भाँचेर अहिले नै भाँचिसकेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यदि आमा भनेर सम्मान गर्नुहुन्छ भने, यदि आमा भनेर माया गर्नुहुन्छ भने, यी आमाको लागि केही सहयोग गर्नु चाहनुहुन्छ भने, यी आमाको लागि चाहिँ आमालाई बस्ने राम्रो ओत लाग्ने ठाउँ, राम्रो व्यवस्थापन होस् भन्ने चाहनुहुन्छ भने, यदि मानवताको धर्म कमाउन चाहनुहुन्छ भने, यदि साँचो धर्म कमाउन चाहनुहुन्छ भने पक्कै पनि यी घर बनाउनका लागि सम्पूर्णले हातेमालो गर्नुहोला भन्दै फेरि पनि तपाईँले यी आमालाई सहयोग गर्नुभयो भने फेरि पनि हामी धनकुटा जिल्ला वडा नम्बर 1 चाहिँ मूलघाट स्थित आएर यी आमालाई चाहिँ ती तपाईँले पठाउनुभएका सहयोग रकमहरू बुझाउनेछौँ र यी घरहरू चाहिँ भत्काएर सानो चाहिँ सस्तो मस्तो अलिक बलियो बनाइदिनु है भन्नुभयो भने पनि हामी यस ठाउँमा आएर त्यो काम गर्न पनि हामी सदाबहार छौँ, किनकि गरिब दुखीकै आवाज बोकेर हिँड्ने हाम्रो टिम हो भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।